एकै शब्दमा भन्ने हो भने गिरिजाप्रसादलाई गिरिजाबाबु क्रान्तिको पनि नेता, शान्तिको पनि नेता। उहाँ एक शब्दमा भन्दा त्यही हो। र नेपालको लोकतान्त्रिक आन्दोलनका अथक योद्धा, नेपाली राजनीतिका शीर्ष नेता गिरिजाप्रसाद कोइरालाको 102औं जन्मजयन्तीको यो अवसरमा म उहाँप्रति नागरिक स्वतन्त्रताका लागि सदैव आफूलाई समर्पित गर्दै लोकतन्त्र स्थापना र पुनर्स्थापना तथा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाका लागि पुर्याउनु भएको अतुलनीय योगदानको स्मरण गर्दै श्रद्धासुमन अर्पण गर्दछु। लोकतन्त्र स्थापना र पुनर्स्थापनाको आन्दोलनमा निरन्तर र अविश्राम सङ्घर्ष गर्ने नेताका रूपमा उहाँको बेग्लै पहिचान बन्यो। आफ्नो निर्णयमा जस्तोसुकै जोखिम मोल्ने आँट राख्ने कोइरालामा आत्मविश्वास अजेय थियो। त्यसैले उहाँ निरन्तर लोकतन्त्रको लडाइँमा लागिरहनुभयो। काममा नथाक्ने र साथीहरूलाई अगाडि बढ्न प्रेरित गर्ने उहाँको बानी थियो। अप्ठ्यारोमा पनि उहाँभित्रको लोकतन्त्रको दियो कहिल्यै निभेन। राजनीतिको दिशा बदल्ने उहाँले सामर्थ्य राख्नुभयो। त्यसैले लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्ने, शान्ति प्रक्रियालाई अगाडि बढाउने र गणतन्त्र स्थापना गर्ने पछिल्लो कालखण्डको महत्त्वपूर्ण तीन राजनीतिक परिघटनामा उहाँले नेतृत्व लिनुभयो। जीवनको उत्तरार्धमा गिरिजाप्रसाद कोइराला नेताबाट राजनेताको स्थान प्राप्त गर्न सफल हुनुभयो। त्यो हामी सबैका लागि प्रेरणाको स्रोत रहिरहनु हुनेछ। कोइराला जस्ता अग्रज नेताहरूको सङ्घर्ष, त्याग र नेपाली जनताको ठूलो बलिदानबाट आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। जनता आफैले बनाएको संविधान हामीले पाएका छौँ। जनताको जीवनस्तरमा सुधार र मुलुकको समृद्धि नै हाम्रो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रले राखेको अभिष्ट हो। शान्ति, स्थायित्व, मेलमिलाप, सहकार्य, सुशासन र जनतामा सेवा प्रवाहको चुस्ततासहित हाम्रा स्रोत साधनहरूको समुचित उपयोगबाट मात्र यो लक्ष्य पुरा हुन्छ। लोकतन्त्र र हाम्रो संविधानले राखेको लक्ष्य पुरा गरेर मुलुकलाई समृद्धिको बाटोमा लैजान सके मात्र गिरिजाप्रसाद कोइराला जस्ता नेताहरूप्रति सत्ता श्रद्धाञ्जली हुनेछ भन्ने म ठान्दछु। जय नेपाल।